सेवा धर्म हो, पेसा होइन, यही मूल मन्त्र लिएर हिँडेका छन् समाजसेवी पूर्ण वाइवा। जीवनको लामो समाजसेवापछि उनले अशाेक दर्जी र भुईकटहरको घर निर्माण समितिको संयोजक अध्यक्ष भई मिडियामा आएर सबै सामु परिचित हुने मौका पाए। आज यो भिडियोमा के देखाउँदैछ भने उत्सुकता हजुरहरूलाई जागेको हुन सक्छ। संयोजक वाइवाले गरेको प्रतिबद्धता अनुसार अशाेक दर्जी र भुईकटहरको घर निर्माणको हिसाब एक सुता तलमाथि गरिएको छैन भनी सबैको आस्था रहेको इलामको पाथिभरा माता कहाँ पारदर्शिताको नमुना देखाउन गएका छौँ। भनिन्छ मानिसले सबैलाई ढाँट्न सक्छ तर भगवानलाई ढाँट्न सक्दैन। माथि भगवान छन्। बिहान संयोजक वाइवा हरियो झोलामा खाता र केही फुल अक्षता लिएर पाथिभरा मन्दिरतर्फ लागे। यति आस्थावान संयोजक देख्दा हामी दङ्ग पर्यौँ। करिब 11 बजीतिर हामी पाथिभरा माताको फेदीमा पुग्यौँ।
यहाँ चाहिँ अलिकति फुल चाहिँ चढाउनु यहाँ त फुल छ। ए आजको यो हाम्रो पाथिभरा माता इलामकोमा चाहिँ सम्पूर्ण सहयोगी मित्रहरू, दाताहरू, जो हाम्रो भुईकटहरे र अशोक भाइ
माथि भन्नु न।
सबैलाई दर्शन गर्न पनि लाँदैछु र हिसाब किताब पनि त्यहाँ बुझाउन जाँदैछु, जो कि मेरो आफ्नो सन्तुष्टिको लागि मात्रै हो।
सिँढी चढिरहँदा उनले अशोकको घरमा गरेको मेहनतबारे कुरा गरे। बर्खामा भिज्दै काम गरेको कहानी सुनाए। सबैले ठुलो जिम्मेवारी दिएको भन्दै अशोकको घर पुरा गरे। पुरा हुनसाथ भुईकटहरको घर पनि जिम्मा लिई गर्न पाएकोमा सबैलाई धन्यवाद पनि दिए। दर्शक र शुभचिन्तकहरूले दिनुभएको माया अघि त्यो दुःख केही होइन भनी निर्धक्क भएका थिए। मन्दिर प्रवेश गरेसँगै पूजाआजा गरी माता सामु हिसाब बुझे
त्यसै गरी मदन कुमार बोहरा हुनुहुन्छ कुम्बाकी 1 मोरङ कुम्बाकी 1 पाँचथरबाट उहाँले 105 रुपियाँ यस मन्दिर समितिलाई आर्थिक सहयोग गर्नुभएको छ। उहाँको पनि सम्पूर्ण इच्छा आकाङ्क्षा मनोकाङ्क्षा माता पाथिभराले। भीमा तिमसिना हुनुहुन्छ माइजोकमाई 5 इलामबाटै, उहाँले पनि 120 रुपियाँ यस मन्दिर समितिलाई आर्थिक सहयोग गर्नुभएको छ। उहाँहरू दुवैजनाको इच्छा आकाङ्क्षा मनोकाङ्क्षा माता पाथिभराले सदैव पुरा गरून्।
र केही कुरा भन्न मन छ भनी दुई चार कुरा बोले।
नमस्कार, म आज यो इलामको पाथिभरा मन्दिरमा आएको छु।
गणेश बहादुर नेपालको बुहारीले 205 रुपियाँ दान तथा भेटी अर्पण गर्नुभएको छ।
माथि जानु नसके पनि मैले यहाँ नै आस्था गरेर यहीँ पाथिभरा मन्दिरमा आएर जो मैले पहिले गरेका कामहरूको हिसाब किताब एकचोटि मैले मिडियामा एक दुईचोटि बोलेको थिएँ, हिसाब किताब बुझाउनलाई यहाँ आएको थिएँ र अहिले मैले त बुझाइसकेको पनि छु।
रमा हुनुहुन्छ दीर्घ रमा कार्की हुनुहुन्छ र उहाँले 205 रुपियाँ माताका चरण कमलमा दान तथा भेटी अर्पण गर्नुभएको छ। जय माताजी।
र जति पनि देश विदेशबाट सहयोग गर्ने दाताहरू, सहयोगी मित्रहरू, मनहरू र मिडियाकर्मीहरूले जति पनि हाम्रो प्रोजेक्ट अशाेक दर्जीको घर र भुईकटरे घरको लागि सहयोग गर्नुभयो, उहाँहरूलाई यो पाथिभरा माताले सधैँ आशीर्वाद दिइरहन्, रक्षा गरिरहन् भन्दै म के भन्न चाहन्छु भने यस इलामको पाथिभरा माताकोमा आएर जति पनि मैले बोलेका थिएँ पहिले एक बुँद पानी नखाइ पनि गर्छु भनेको थिएँ, त्यो आज मेरो आफ्नै सन्तुष्टिको लागि, निजी सन्तुष्टिको लागि म यहाँ आएको छु। र आज एकचोटि म घर निर्माण समितिको संयोजक हुँदाखेरि मतर्फ भएको अशाेक दर्जीको घर निर्माणमा लागेको खर्च
तथा सहयोगकै क्रममा सुनिता कोइरालाज्यू 105 रुपियाँ दान तथा
7,69,525 हो। त्यो मैले पाथिभरा माताकामा बुझाएको छु भने यता भुईकटरेको
सुनिल कोइराला हुनुहुन्छ रङ्गेली 9बाट 105 रुपियाँ दान तथा भेटी अर्पण गर्नुभएको छ। त्यस्तै गरी दीर्घमाया खत्री हुनुहुन्छ गौरादै झापाबाट 151 रुपियाँ माताका चरण कमलमा दान तथा भेटी अर्पण गर्नुभएको छ र उहाँको सपरिवारको सुख शान्तिको लागि माता पाथिभरासँग प्रार्थना गर्दछौँ।
खर्च अस्ति हामीले देखाइसकेका छौँ र केही भान्सा कोठा र केही खर्च गरेर हामीले लगभग 18 लाख जति यहाँ हिसाब किताब छ र हामीले अपडेट पनि गरेका छौँ, त्यो बुझाइसकेका छौँ।
जय माताजी।
र जति पनि देश विदेशबाट फेरि पनि म के भन्न चाहन्छु भने त्यो गरिब परिवारको लागि, दुखी परिवारको लागि देश विदेशबाट सहयोग गरिदिनु भयो, बहुत दुःख गरेर सहयोग गर्नुभयो।
त्यस्तै गरेर खडानन्द पौडेलजी हुनुहुन्छ पति संसारी 3 मोरङबाट, उहाँले पनि मन्दिरको विकासको निम्ति 120 रुपियाँ भेटी अर्पण गर्नुभएको छ। उहाँको पनि सम्पूर्ण इच्छा आकाङ्क्षा मनोकामना श्री पूरा गरिदिउन्।
विदेशको दुःख मलाई राम्ररी ज्ञान छ, किनकि अब 12 घन्टा 16 घन्टा 45-55 डिग्री घाममा खटेर तपाईँहरूले आफ्नो आवश्यकतालाई पनि थाती राखेर गरिबहरूलाई उद्धार गरिदिनु भएकोमा पाथिभरा माताको तर्फबाट पाथिभरा मातासँग हजुरहरूलाई आशीर्वाद मिलोस्, रक्षा मिलोस्, सोचेको राम्रो कुराहरू पुगोस्, नराम्रो कुरो नआओस् र सद्बुद्धि पलाओस्, सत्कर्म गरोस्, सद्धर्म गरून् भनेर म आज यसकै लागि पनि हजुरहरूको लागि यो इलामको पाथिभरामा ल्याएको छु। यहाँहरूले अब राम्रो नराम्रो कमेन्ट्स जे जति गरे पनि उहाँहरूलाई पनि शक्ति मिलोस्, किनकि उहाँहरूले हामीसँग जोडिएर काम गर्नु भएन, उहाँहरूले हामीलाई बुझेर काम गर्नु भएन, त्यसको क्षमा पनि पाथिभरा माताले दिउन् र राम्रो सक्षम राम्रो विचारको शक्ति दिउन् भनेर आज म पाथिभरा माताकोमा आएको छु।
त्यस्तै गरेर हुनुहुन्छ नित्यानन्द महतोजी हुनुहुन्छ रङ्गेली 9 मोरङबाट, उहाँले पनि 100 रुपियाँ भेटी अर्पण गर्नुभएको छ।
र जति पनि यहाँ हुनुहुन्छ, मैले यो हिसाब किताब पहिले पनि बुझाउँछु भनेको थिएँ, आज मौका परेर धेरै दिन पछाडि आज मौका परेर म आएको छु।
उहाँको पनि सम्पूर्ण इच्छा आकाङ्क्षा मनोकामना श्री महादेवले पुरा गरिदिउन्।
म पनि व्यस्त छु, सानोतिनो सामाजिक काममै अहिले पनि इन्भल्भ छु। त्यसो हुँदाखेरि यहाँहरूलाई नराम्रो राम्रो कमेन्ट जे जस्तो गरे पनि राम्रो होस्, शुभ होस्, शान्ति होस्, राम्रो कुरो पुगोस् भन्न चाहन्छु। र आज मेरा मित्रहरू पनि आउनुभएको छ साथमा, उहाँहरूलाई पनि यहाँसम्म साथ दिनुभएकोमा, मिडियाकर्मीहरूलाई पनि साथ दिनुभएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यसै गरेर बुद्धदास महाराज हुनुहुन्छ रङ्गेली 9 मोरङबाट, उहाँले पनि 50 रुपियाँ श्री महादेवको मन्दिरमा भेटी अर्पण गर्नुभएको छ।
र यस्तै आगामी कामहरू मैले गर्नु परे, आवश्यकता परेछ भने, आइलागेछ भने, जिम्मेवारी पाएँ भने पक्कै पनि हजुरहरूले एक्लैले गरेर सकिन्न।
उहाँको पनि सम्पूर्ण इच्छा आकाङ्क्षा मनोकामना पुरा होस्।
म पनि त्यत्रो व्यक्ति होइन, साधारण व्यक्ति हुँ। सबै भएर गरिबहरूको उद्धार, दुखीहरूको उद्धार गर्नुपर्छ भन्ने मनसाय राख्दै यहाँहरूबाट बिदा चाहन्छु।
त्यस्तै गरेर चन्द्रबहादुर श्रेष्ठजी हुनुहुन्छ रङ्गेली 9 मोरङबाट 55 रुपियाँ भेटी अर्पण गर्नुभएको छ, नगद सहयोग गर्नुभएको छ।
धन्यवाद।
उहाँको पनि।
त्यसपछि बाटामा बसेका गाइनेहरूको गीत सुन्दै हामी झऱ्यौँ।
बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। आकाशैमा उडी जाने चरी बन, आकाशैमा उडी जाने चरी बन। दुनियाँलाई निहाल्ने त आकाश पनि बन। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। मनको खाँचो जन जनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छ जिउनु पर्ने ज्यानलाई। मनको खाँचो जन जनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छ जिउनु पर्ने ज्यानलाई। गाह्रो पर्यो छुट्याउन,
पिपल मायालुको नजर, मायासँगै बस्ने रहर। ए नि हजुर घाउ लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। रूपै राम्रो सिगारेर साथी राम्रो मिलेर माया राम्रो दिलै
खोलेर हाय हाय
साइनो के छ थाहा छैन आफ्नै लच्चा देखेर दुई वचन मिठो
बोलेर हाय हाय
ए नि हजुर घाउ लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। ए नि परैलाई बरैलाई बरैलाई धनकुटाको पानी मिठो धरानको तिहार, जीवन बिताउँ यहीँ बसेर। तिम्रो माया मुरी मुरी मेरो माया सागर, सँगसँगै बसौँ मिलेर। ए नि हजुर घाउ लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। झापा खेती केटी हेर्नु इलाम र पाँचथरकी, ताप्लेजुङको तुम्बा सुकुटी, विराटनगर साइनो पर्यो दमक पर्यो छिमेकी, भेटघाट गर्ने बिर्ता इटरी। ए नि हजुर घाउ लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। तेह्रथुमको याक्थुम झरना, तिनजुरेको रनवन, झरना जस्तै चुको हाम्रो मन। कञ्चनजङ्घा पाथिभरा सगरमाथा हाम्रो धन, जति हेरौँ लाग्छ हेरौँ झन्। ए नि हजुर घाउ लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, पूर्वै रमाइलो, पूर्वै